नमस्कार, आज मिति 2080 साल चैत महिनाको 12 गते सोमबारको दिन रहेको छ। सोमबारको दिन भए तापनि आज भने हप्ताको पहिलो कारोबारको दिन रहेको छ र हामी देख्न सक्छौँ पहिलो कारोबारको दिन नै बजार लगभग 0.83%ले घटेको छ र नेप्सेको इन्डेक्स भने 17.01 अङ्कले घट्दै 2031.55को एउटा महत्त्वपूर्ण जोनभित्र रहेर आज बजारले क्लोजिङ दिएको छ। यो 2020देखि 2050को जोन किन महत्त्वपूर्ण छ र आगामी दिनका सम्भावनाहरू के के रहन सक्छन् भन्ने विषयमा हामी अहिले टेक्निकलको पार्टमा डिस्कस गर्नेछौँ भने हामी देख्न सक्छौँ आजको टोटल टर्नओभर रकम भने अगाडिका केही दिनहरूभन्दा निकै कम परेको देख्न सकिन्छ। लगभग 2 अर्ब 48 करोड 91 लाख 18,485.08 रुपैयाँ बराबरको आजको कारोबार रकम परेको छ भने हामी देख्न सक्छौँ आजको टोटल ट्रेडेड सेयर्स भने लगभग 70,71,012 कित्ता बराबरका सेयरहरू आज कारोबारमा आएका रहेछन्। हामीहरू देख्न सक्छौँ बजारले भने आज यस्तो खालको एउटा ग्याप डाउनको अवस्थामा ओपनिङ दिएको थियो, जुन अघिल्लो कारोबारको क्लोजिङको बिन्दुभन्दा निकै तलबाट आजको कारोबारको ओपनिङ भएको थियो भने यस्तो खालको एउटा ग्याप भने यहाँनिर फर्म भएको छ र यस्तो खालको ग्यापको अवस्थाले अबको बजारमा कस्तो खालको सम्भावना देखिन्छ, कस्तो खालको सङ्केत गर्छ भन्ने कुरा नै अहिले हामी टेक्निकलकै पार्टमा डिस्कस गर्नेछौँ भने र आजको चार्ट हामी देख्न सक्छौँ जुन फर्स्ट आवरमा यसरी यहाँनिरबाट झरेको बजार भने निरन्तर 2030कै एउटा एरियातिर रहेर अन्तिममा भने 2031.55को बिन्दुमा क्लोजिङ दिएको छ। र आज कारोबारमा आएका कम्पनीहरूमध्ये 38वटा कम्पनीले कमाएका छन् भने 203वटा कम्पनीले भने गुमाएका छन् र 3वटा कम्पनी भने अनचेन्ज रहेका छन्। र आजको टप गेनर्सको लिस्टमा हामी देख्न सक्छौँ बटलर्स नेपाल बालाजु रहेको छ टपमा भने, त्यसै गरी सर्वोत्तम सिमेन्ट रहेको छ जुन निरन्तर केही दिन यता पोजिटिभ सर्किटमै रहेको छ। त्यसै गरी धौलागिरी लघुवित्त रहेको छ, तारागाउँ रेसिडेन्सी र सिवाइसी नेपाल लघुवित्त लगायतका कम्पनीहरू रहेका छन् भने आजको टप लुजर्समा हामी देख्न सक्छौँ किसान लघुवित्त, त्यसै गरी बुद्धभूमि हाइड्रो नेपाल, आत्मनिर्भर लघुवित्त, गुराँस लघुवित्त र युनिक नेपाल लघुवित्त लगायतका कम्पनीहरू रहेका छन्। टप गेनर्समा हामी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ र केही लघुवित्तहरू देख्न सक्छौँ भने टप लुजर्समा भने लगभग सबै लघुवित्त कम्पनीहरू रहेका छन्। र आजको टप टर्नओभरको लिस्टमा हामी देख्न सक्छौँ गोर्खा फाइनेन्स रहेको छ टपमा, त्यसै गरी शिवम सिमेन्ट, सोनापुर मिनरल्स, HRL र GCIL लगायतका कम्पनीहरू रहेका छन् भने आजको टप भोल्युममा हामी देख्न सक्छौँ गोर्खा फाइनेन्स रहेको छ, त्यसै गरी प्रभु सेलेक्ट फन्ड रहेको छ, त्यसै गरी कुमारी ब्याङ्क लिमिटेड, शिवम सिमेन्ट र अप्पर तामाकोशी हाइड्रो रहेको छ। र हामी टप ट्रान्जेक्सनमा भने देख्न सक्छौँ गोर्खा फाइनेन्स नै रहेको छ टपमा भने HRL, Shivam, upper र GCIL लगायतका यिनै कम्पनीहरू निरन्तर top turnover, top volume, top ट्रान्जेक्सनमा देखिँदै आएका छन्। र आजको बजारलाई इन्डेक्स वाइज हेर्दाखेरि हामी देख्न सक्छौँ लगभग चारवटा इन्डेक्सहरू आज बढ्दै गर्दा अरू सबै इन्डेक्स भने रातो रहेछन् र आज सर्वाधिक बढ्ने इन्डेक्स भनेको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ इन्डेक्स रहेको छ जुन 2.19%ले बढेको देखिन्छ भने आज सर्वाधिक घट्ने इन्डेक्स भनेको जुन माइक्रो फाइनेन्स इन्डेक्स रहेको छ जुन लगभग 2.25%ले घटेको देखिन्छ। र आजको यो नेप्सेको अपडेटपछि बजारको अहिलेको टेक्निकल सिचुएसन कस्तो रहेको छ र बजारलाई विभिन्न इन्डिकेटरहरूबाट हेर्दाखेरि अबको अवस्था के कस्ता देखिन्छन् र अबको हाम्रो स्ट्राटेजी के हुनसक्छ भन्ने कुरा अबको भिडियोमा हामी हेर्न गइरहेका छौँ। देख्न सक्नुहुन्छ मैले तपाईँहरूलाई सुरुमा यहाँनिर एउटा ग्याप डाउनमा आजको बजार ओपनिङ भएको एउटा अवस्था देखाइरहेको थिएँ जुन चाहिँ आजको इन्ट्राडेको कारोबार समयको अवस्था रहेको थियो। मेरो यो चार्ट अपडेट नहुनाले त्यो अवस्था अहिले पनि देखिरहेको थियो भने अहिले अपडेट भइसकेको छ। हामी देख्न सक्छौँ जुन यो ग्याप रहेको थियो आजको बजारले त्यो ग्यापलाई फिल गरेर एउटा बियरिस क्यान्डल फर्म भएको देख्न सकिन्छ। देख्न सकिन्छ आजको बजारको ओपनिङ भने 2050.68को बिन्दुमा भएको थियो भने आजको हाईमा 2037.60सम्म पुगेको थियो र लो भनेको 2027.89को बिन्दुसम्म आएको थियो र आजको क्लोजिङ भने 2031.55को बिन्दुमा भएको हामी देख्न सकिन्छ। हामी देख्न सक्छौँ यहाँनिर एउटा क्यान्डल ग्याप अपमा ओपन भएको थियो र यस्तो एउटा ग्याप फर्म भएको थियो। यो ग्यापमा भने बजार सम्हालिन्छ भन्ने खालको एउटा हामीले आश गरेका थियौँ, तर यहाँनिर पनि बजार नसम्हालिँदै गर्दा बजार भने अहिले 2020देखि 2050को नयाँ सपोर्ट रहेको छ, त्यो एउटा सपोर्टमा आइपुगेको छ। मैले तपाईँहरूलाई सुरुमै भने बजार अहिले निकै एउटा महत्त्वपूर्ण जोनमा आइपुगेको छ। हामी देख्न सक्छौँ आजको क्यान्डलको क्लोजिङ भने 2031.55को बिन्दुमा भएको छ र हाम्रो यो सपोर्ट पनि 2020देखि 2050को रहेको छ र यो सपोर्टभित्र आज क्यान्डलले क्लोजिङ लिएको छ र यो सपोर्ट किन इम्पोर्टेन्ट छ भनेर मैले तपाईँहरूलाई देखाउन चाहन्छु। हामी देख्न सक्छौँ यहाँनिरबाट क्यान्डलहरूले यही 2020देखि 2050को जोनमा एकचोटि यहाँनिर सपोर्ट लिएर पुनः यहाँनिरबाट रिजेक्ट भएर फेरि यही जोनलाई दुईचोटिसम्म यहाँ रेसिस्टेन्स बनाएको देख्न सकिन्छ भने पुनः यहाँनिरबाट ब्रेकआउट दिएर यहीँनिर आएर सपोर्ट लिएको देख्न सकिन्छ। फेरि यहाँनिरबाट यही सपोर्ट जोनमा आइपुगेको अहिलेको अवस्था रहेको छ। धेरैचोटि सपोर्ट र रेसिस्टेन्स बनाएको एउटा यो जोन रहेको छ। यहाँनिरबाट बजार सम्हालिनु पर्ने खालको एउटा अवस्था पनि देखिन्छ भने यहाँनिरबाट नसम्हालिएको खण्डमा बजार सिधै 1915देखि 1950को यो जुन नयाँ सपोर्ट रहन्छ, यहाँनिर जाने एउटा सम्भावना पनि देखिन्छ। त्यो भएको भएर यो बिन्दु निकै महत्त्वपूर्ण बिन्दु रहेको छ, किनभने यहाँनिरबाट हामीले यदि बेच्न पर्ने हुन्छ यहाँनिरबाट पनि सम्हालिन नसकेको खण्डमा, नत्र भने ठुलो लस भने हामीले एउटा बियर गर्नुपर्ने हुन्छ भने यहाँनिरबाट सम्हालिएको खण्डमा भने अबको हाम्रो सपोर्ट भने सरी रेसिस्टेन्स भने 2115देखि 2150को रहनेछ। त्योभन्दा पहिला भने यो जुन ट्रेन्ड लाइन रहेको छ यसलाई क्यान्डलहरूले ब्रेक गर्नेछन्। र मैले तपाईँहरूलाई फेरि पनि भन्न चाहेँ, यो जोन किन महत्त्वपूर्ण छ भने हामी देख्न सक्छौँ यो जोन अरू जोनहरूभन्दा केही पातलो रहेको छ र भोलिको कारोबारको दिनमै थाहा हुनेछ कि बजार 2115देखि 2150तर्फ लाग्ने हो कि 1915देखि 1950तर्फ तल झर्ने हो भन्ने कुरा भोलिको कारोबारको दिनले नै डिसाइड गर्नेछ। त्यही भएर यदि बजारले भोलि 2020देखि 2050भन्दा मुनि क्लोजिङ दिने खालको एउटा अवस्था भयो भने हामीले यहाँनिरबाट स्टप लस लगाएर 1915देखि 1950मा पुनः किन्नको लागि एउटा स्ट्राटेजी बनाएर यहाँनिरबाट बेचेर बस्न पनि हुन्छ भने भोलि नै बजार यहाँनिरबाट सम्हालिएको खण्डमा भने हामी 2115देखि 2150सम्म हामी यहाँनिरबाट ढुक्क भएर बस्ने खालको एउटा अवस्था आउन सक्छ। र आजको भोल्युम हामी देख्न सक्छौँ, भोल्युम अघिल्लो केही दिनहरूभन्दा कम परेको देख्न सकिन्छ भने जुन 20 डेजको यो मुभिङ एभरेज लाइनभन्दा कम भोल्युम परिरहेको छ। यसरी घट्दो बजारमा भोल्युम पनि घट्दै आउनु भनेको केही सकारात्मक भने मान्न सकिन्छ, किनभने सेलिङ सकिँदै आएको खालको एउटा सम्भावना पनि त्यसमा हामीले देख्न सकिन्छ भने। र त्यसै गरी बजारलाई अब पिभोटबाट हेर्दाखेरि हामी देख्न सक्छौँ, पिभोटको जुन पी रहेको छ जुन चाहिँ 2016.55को एरियातिर रहेको छ, यसलाई चाहिँ सपोर्ट बनाउनको लागि क्यान्डलहरू तल गइरहेका छन्। यदि यहाँनिरबाट सपोर्ट लिन्छ भने अबको रेसिस्टेन्स भने पिभोटबाट 2064.50को हुनेछ भने बोलिन्जर ब्यान्डले भने दिन प्रतिदिन नेगेटिभ सङ्केत दिइरहेको छ। हामी देख्न सक्छौँ बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डबाट तल आउँदै गरेका क्यान्डलहरू आज जुन यो मिडल ब्यान्डभन्दा पनि तल क्लोजिङ दिएको देख्न सकिन्छ, जसको हिसाबले बोलिन्जर ब्यान्ड भने निकै नेगेटिभ हुँदै आइरहेको छ भने। त्यसै गरी EMA 5 डेजको लाइनबाट हामी देख्न सक्छौँ, EMA 5 डेजको लाइनबाट पनि आज क्यान्डल तल फर्म भएको देख्न सकिन्छ, जसको हिसाबले यो पनि नेगेटिभ नै देखिन्छ। त्यसै गरी अब आरएसआईबाट हेर्दाखेरि हामी देख्न सक्छौँ आरएसआईले पनि दिन प्रतिदिन नेगेटिभ सङ्केत दिँदै आएको छ भने हामी देख्न सक्छौँ जुन आरएसआईको लाइन निरन्तर तलतर्फ अगाडि बढिरहेको छ, जुन निकै नेगेटिभ हुँदै आएको छ। र त्यसै गरी अब फिबोनाचीबाट हेर्दाखेरि हामी देख्न सक्छौँ जुन अघिल्लो दिनको क्यान्डलले जुन यो 0.382 लाई सपोर्ट बनाउने खालको एउटा सङ्केत दिएको थियो, तर त्यो सपोर्टमा पनि बजार रोकिन भने सकेन। त्योभन्दा तल जुन 0.236को एउटा 2009.91को बिन्दुमा अर्को सपोर्ट रहेको छ, त्यतातर्फ भने बजार अगाडि बढिरहेको छ, जसको हिसाबले फिबोनाचीले पनि अब केही घट्ने खालको एउटा सङ्केत देखाएको छ। र त्यसै गरी अब एमएसिडीबाट हामी देख्न सक्छौँ, एमएसिडीको जुन यो लाइनहरूले क्रसओभर लिएर यहाँनिरबाट अझै नेगेटिभ सिग्नल दिन सुरु गर्न थालेको छ, जसको हिसाबले एमएसिडी पनि दिन प्रतिदिन नेगेटिभ नै हुँदै आएको थियो र आज पनि नेगेटिभ नै देखिन्छ। त्यसै गरी स्टोकेस्टिक आरएसआईबाट हामी देख्न सक्छौँ यहाँनिरबाट क्रसओभर लिएर स्टोकेस्टिक आरएसआईले पनि नेगेटिभ सङ्केत दिइसकेको छ, सेल सङ्केत दिइसकेको छ भने अब अन्तिममा मनी फ्लो इन्डेक्सबाट हामी देख्न सक्छौँ, मनी फ्लो इन्डेक्सको यो जुन लाइनले पनि यहाँनिरबाट यम प्याटर्न बनाएर तल आउँदै गरेको अवस्था देखिन्छ, जसको हिसाबले मनी फ्लो इन्डेक्स पनि नेगेटिभ नै देखिन्छ। र अन्तिममा यसरी बजारलाई धेरैवटा इन्डिकेटरहरूबाट हेर्दाखेरि बजारको समग्र अवस्था भने अहिले बियरिस नै देखिएको छ र भोलिको दिन महत्त्वपूर्ण रहेको छ। यो जुन 2020देखि 2050को एउटा सपोर्ट जोनले गर्दा यहाँनिर तपाईँहरूले एउटा बोल्ड डिसिजन बनाउन सक्नु पर्नेछ, किनभने यहाँनिरबाट बजार खसेको खण्डमा तपाईँहरूलाई धेरै लस हुन सक्ने सम्भावना हुन्छ भने यहाँनिरबाट सम्हालियो भने चाहिँ त्यति धेरै आत्तिनु पर्ने अवस्था रहँदैन। यति भन्दै आजको भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। धन्यवाद।